अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन्, हैन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ। हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन। डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। यो खालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन्, होइन, कति पर्सेन्ट पुग्दो हो। यो सामूहिक जिम्मेवारी, कलेक्टिभ एफोर्ट्स चाहिन्छ। अर्थतन्त्रमा अलिकति हामीसँग संरचनागत चाहिँ समस्याहरू छन्, तिनलाई चिर्नु छ। अर्थ समिति जस्तो सम्मानित पार्लियामेन्ट्री कमिटीको चाहिँ रोल त्यो चिर्नलाई रहनुपर्छ। ब्याज चाहिँ धेरै वर्षदेखि हामीले 2047 सालदेखि नै राष्ट्र ब्याङ्कले आफैले निर्धारण गर्न छोडेको छ, बजारलाई छोडेको छ। यो बजारमा लिक्विडिटीको अवस्थाले धेरैजसो ब्याज गभर्न गर्छ। लिक्विडिटी सहज भयो ब्याजदर घट्छ, लिक्विडिटी टाइट भयो ब्याज माथि जान्छ। त्यो चाहिँ मार्केटले डिसाइड गर्ने कुरा हो। हामीले यसमा हस्तक्षेप गर्न थाल्यौँ भने हाम्रो अहिलेसम्मको होल पोलिसी नै हामीले अर्को खालको डिपार्चर गरेर अर्को बाटोमा लाग्नुपर्छ। त्यसले गर्दा यो कुरा चाहिँ बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो जो ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपिए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रडक्टिभ रोजगारी सिर्जना गरी बढाउनु छ। त्यो डाइलेमा हामी छौँ, सही कुरो उठाउनु भयो। यति हुँदाहुँदै पनि ब्याङ्किङ सिस्टममा एउटा समस्या चाहिँ छ। समग्र फाइनेन्सियल स्टेबिलिटीको सन्दर्भमा चाहिँ अहिले रिकभरीको केही समस्या छ। आर्थिक शिथिलताको फलस्वरूप यो निष्क्रिय कर्जा केही बढ्दै गएको छ। यो बढेको फुल्ली यति बेलाकै शिथिलताले रिकभर नभएर पनि होइन, हामीले केही मेजरहरू पनि लियौँ, अलिकति इन्टरनेसनल स्ट्यान्डर्डहरू सँगसँगै लैजाने गरी, त्यसको असर पनि छ यो निष्क्रिय कर्जा बढ्नमा मान्य सभापतिज्यू। र यो निष्क्रिय कर्जा त्यस्तो अनएक्सेप्टेबल लेभलमा नर्मली 5%को लेभललाई एक्सेप्टेबल लेभल मानिन्छ। अहिले चाहिँ करिब 3.97, 3.97% को निष्क्रिय कर्जा छ। तर हामीले त्यसको कुसन चाहिँ राम्रो गरेका छौँ, निष्क्रिय कर्जाभन्दा बेसी प्रोभिजन छ हाम्रो सिस्टममा। त्यसले गर्दा फाइनेन्सियल स्टेबिलिटीलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। फाइनेन्सियल स्टेबिलिटीतिर पनि त्यति समस्या छैन। फिस्कल साइडमा, सरकारी वित्त साइडमा अघि पनि प्रकाशजीले भनिहाल्नुभयो, अलिकति प्रेसरमा सरकारी वित्त छ 2 वर्षदेखि लगातार। अब यो शिथिलता हुने सँगसँगै अब कर्पोरेट ट्याक्स लगायत प्राइभेटबाट चाहिँ के अरे राजस्व रेभेन्यूहरूमा प्रेसर पर्ने हुँदाखेरि सोचे अनुसारको रेभेन्यू प्रत्येक वर्ष आउन नसकिरहेको अवस्था छ। सचिव हुनुहुन्छ यहाँ, एक्ज्याक्टली अब यो आषाढको अन्त्य अन्त्यतिर पनि छौँ, अब धेरै क्लोज फिगरहरू आइसकेको अवस्था पनि छ। त्यति भइराख्दा पनि राष्ट्र ब्याङ्कबाट ओभरअलमा ओभरड्राफ्टको सिनेरियो चाहिँ छैन, होइन। प्रदेश, स्थानीय तह र सेन्टर तिनटै सङ्घीय गर्दाखेरि चाहिँ सरकारी वित्त चाहिँ सरप्लसमै छ। यही माहौलको बिचमा अब हामी मौद्रिक नीतिको तयारीमा छौँ। विभागले अन्तर्विभागीय इन्टरेक्सन, पब्लिक स्टेक होल्डरसँग इन्टरेक्सन हामीले धेरैजसो गरिसकेका छौँ। अब केही ब्याङ्क वित्तीय संस्थाका सङ्घहरू, एनबिए, ब्याङ्कर एसोसिएसन, सिबिफिन जस्ता संस्थाहरूसँग बाँकी छ, नत्र भने अधिकांश संस्थाहरूसँग हामीले इन्टरेक्सन पनि सकिसकेका छौँ। फिडब्याकहरू आएको छन्। यहाँ तथ्याङ्कले पनि स्पष्ट ग्रोथको तथ्याङ्कले देखाउँछ।